टेस्ट चाखेर जानु होला।
Let's try है। अब यहाँ चाहिँ म ट्राई गर्दैछु अचार, यो चाहिँ डल्लेको अचार, धेरै पिरो होला।
हिले बजारको नि तोङबा चोकमा रहेको छु। को अचार र तोम्बासँग ल्याम ल्याम
धनकुटा जिल्लाकै पहिलो पर्कको सेकुवा भनौँ न, मैले नै सुरु गरेँ।
लो।
टेस्ट गरेर जानु होला, आउनु होला भनेर म सबैले चाहिँ यहाँ उहाँको युट्युब मार्फत होइन, ब्लग मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहेँ।
राई लिम्बूहरूले बढी खाने भनेकै सेकुवा अनि तोङबा।
अब कानले पुऱ्याउन सकिएन अनि मासु ल्याएर मासुलाई नै अब सेकुवा भनेर सुरुवात गऱ्यौँ। 20औं वर्ष पनि पार गर्न लाग्यो होला। सेकुवा पोल्दा पोल्दै बुढो भइयो भनौँ न।
पोर्कहरू चाहिँ यसरी हुन्छ सुँगुरको, पुरै म्यारिनेट गरेर, म्यारिनेट गरेको 1-2 घन्टा पछाडि मात्रै उहाँहरूले चाहिँ मसलाभित्र बसिसके पछाडि चाहिँ यसरी सिलमा उन्नुहुन्छ। सिलमा उनिसके पछाडि चाहिँ टक्क यसरी पोल्नुहुन्छ। मम्मीहरूले बनाउनुहुन्थ्यो नि त, ठ्याक्कै कोदोको प्योर त्यस्तै छ यार, कस्तो मिठो छ कि गुलियो छ। टिमुरको अचार, टिमुर सँगसँगै के यो डल्ले मिक्स भएको। I love सुकुटी यार। पूर्वको फेमस भनेको सुँगुरको सेकुवा, राँगाको सुकुटी र यो तोङबा। राँगाको सुकुटी चाहिँ यस्तो छ गाइज।
सुब्बा सेकुवामा आउनु होला, हजुर यो सेकुवा खाएर जानु।
यहाँ चाहिँ तोङबाको लागि तातो पानी।
हेलो गाइज, सेवारो, welcome to my new blog. यहाँहरूलाई चाहिँ मेरो ब्लगमा स्वागत छ। म अहिले हिले बजारमा रहेको छु। पूर्वको एकदमै फेमस ठाउँ हिले बजार, हिले बजारको नि तोङबा चोकमा रहेको छु। म चाहिँ तपाईँहरूलाई चाहिँ हिले बजारमा रहेको अथेन्टिक, यहाँको अर्ग्यानिक, यहाँको लोकल तोङबा, यहाँको लोकल सेकुवा र यहाँको सुकुटीहरू चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु गाइस। आज चाहिँ एकदमै पूर्वको फेमस ठाउँ यो हिले बजारमा रहेको चाहिँ तपाईँलाई तोङबा सुकुटी सेकुवाको लागि चाहिँ म एकदमै राम्रो ठाउँमा लग्न लागिरहेको छु गाइज। सुँगुरको मासुमा पल्केनी हौ, लिम्बुनीतिरै ढल्केनी हौ भन्ने गाना सुन्दै तपाईँ र म चाहिँ आज फुल रिल्याक्स गर्नुपर्छ पुरै तोङबा र सेकुवा खाएर। यहाँ चाहिँ लोकल, यहाँ पुरानो सेकुवा कर्नर चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। यो चाहिँ यो तोङबा चोकभन्दा केही सेकेन्ड नजिकै रहेको एउटा सुब्बा सेकुवा कर्नर रहेको छ। त्यो चाहिँ ओथेन्टिक अर्ग्यानिक लोकल ठाउँ रहेको छ गाइस। सो तपाईँहरूलाई चाहिँ म देखाउन लागेको छु, यही तल रहेको छ, नजिकै छ, 2 सेकेन्डमै पुग्न सकिन्छ गाइज। र तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि धरानबाट आउँदा, माथि सबै पहाडहरूबाट आउँदा, तराईबाट आउँदा पनि तपाईँलाई मिठो एकदमै अर्ग्यानिक सेकुवा खान मन छ भने चाहिँ सुब्बा दाईको सेकुवा कर्नर चाहिँ यहीँ तल रहेको छ, नजिकै म तपाईँलाई देखाउन लागिरहेको छु गाइज। तपाईँ देख्न सक्नुहुनेछ यो एउटा गेट रहेको छ, सात तले भनेर जाने एउटा गेट रहेको छ। गेटकै यो तल चाहिँ तपाईँ जान सक्नुहुनेछ। यो तल एउटा देखिरहेको मेन ठुलो घर, ठुलो घरको साइडमै रहेको छ सुब्बा दाईको सेकुवा कर्नर। सो गाइज, यहाँ चाहिँ सबैजनाले भन्नुहुन्छ कि एकदमै अर्ग्यानिक, अथेन्टिक र एकदमै यम्मी यम्मी मिठो मिठो टेस्ट भएको चाहिँ सेकुवा र तोङबा पाइन्छ रे गाइज। सो म चाहिँ यहाँको लोकल बासिन्दालाई सोधेर यहाँ दाईको पसलमा लागिरहेको छु। यो साइडमा चाहिँ एउटा ठुलो पसल रहेको छ, यहाँ पनि सेकुवा चाहिँ पाइन्छ। तर मलाई अथेन्टिक अर्ग्यानिक त्यहाँको यो सुब्बा दाईको सेकुवा चाहिँ चाख्न मन लागेको भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ यहाँ जान सक्नुहुन्छ। र यो पछाडि तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरा नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ देख्न सक्नु भएन। गाइज, मेरो बोली चाहिँ हल्का लडबडियो, म तपाईँलाई देखाउन लागिरहेको छु। गाइज, अलिकति यो कन्जस्टेड एरिया जस्तो देखिन्छ र भए पनि यहाँ चाहिँ तपाईँको एकदमै मिठो मिठो यम्मी यम्मी टेस्ट चाहिँ पाइन्छ। सो गाइज, दाईको पसलमा म छिरिसकेको छु। दाई यहाँ के गर्दै हुनुहुन्छ भने सेकुवाको लागि तयारी गर्दै हुनुहुन्छ। ल अब सुरु गरौँ दाईको यो पुरानो सेकुवा कर्नरको विषयमा र जान्ने मौका हामीले पनि प्राप्त गरौँ। एकदमै अर्ग्यानिक, हेर्नुहोस् यहाँ आगो बलिरहेको छ, यहाँ मुढाहरू हालेर उहाँले आगो बाल्नु हुँदो रहेछ, यसकै कोइलाबाट चाहिँ उहाँले बनाउनु हुँदो रहेछ। सो गाइज, एकदमै यो चाहिँ अर्ग्यानिक टेस्ट र लोकल टेस्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो आगोको रापमा चाहिँ तपाईँलाई यो सुँगुरको मासु, सुँगुरको मासुमा पल्केनी हौ, लिम्बुनी तिरै ढल्केनी हौ भन्ने गाना सुन्दै तपाईँले चाहिँ यो सेकुवा चाहिँ चाख्न सक्नुहुनेछ गाइज, खान सक्नुहुनेछ गाइज। हेर्नुहोस् त यहाँ मासुको आमामाम, यो पोर्कको 3 लेयर भनेपछि चाहिँ मुखबाट एकदमै पानी आइसकेको छ मलाई। यो च्वाचेको मासु चाहिँ हाम्रो लिम्बुनी भाउजूले एकदमै मिठो तरिकाले पोल्दै हुनुहुन्छ। साइडमा तपाईँले धुवाँ पनि एकदमै उडिरहेको देख्नुहुनेछ, बास्ना यस्तो मिठो आइरहेको छ गाइज। हेर्नु, पोल्ने ठाउँ पनि यस्तो दामी छ कि तपाईँलाई देख्न सक्नुहुन्छ। यो माथि पनि एकदमै सुकुटी चाहिँ पुरै सुकाइरहनु भएको छ, हेर्दै खाउँ खाउँ जस्तो लागिरहेको छ मलाई चाहिँ। र यो मासु पोलेर खाँदाखेरिको टेस्ट चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ। वा, उहाँ हाम्रो यहाँ दिदीले चाहिँ आमामामा यस्तो मिठो सेकुवा यहाँ प्लेटमा राखिसक्नु भएको छ, मलाई त मुखभरि पानी आइसक्यो गाइज। यहाँ हाम्रो दाइले चाहिँ यो सुँगुरको मासुलाई चाहिँ यति धेरै म्यारिनेट गर्दै हुनुहुन्छ कि 300-400 केजी चाहिँ एकै दिनमा सेल हुने भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ जोरदार दुई हात लिएर ड्याङ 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 मोल्दै हुनुहुन्छ। र दाईसँग अब ढिलाइ नगरिकन हामी चाहिँ यहाँ दाई र दिदीहरूको सानो सेकुवाको विषयमा चाहिँ भालाखुसारी सुन्नेछौँ गाइज। Let's start.
Hello साथीहरू, सेवारो, लासो फ्याफुल्ला, नमस्ते, झोरले टासिजेले। म चाहिँ आज हिलेको सुब्बा दाई, हाम्रो लुङ्गा दाई सुब्बा दाईकोमा चाहिँ सेकुवा कर्नरमा छु। हाम्रो दाई मुसुक्क हाँसेर यस्तो मिठो बोल्नुहुन्छ, उहाँको सर्भिस अनि उहाँको सेकुवा पोलाइ नै खतरा। सेवारो दाई, सन्चै हुनुहुन्छ?
सेवारो हजुर, सेवारो, एकदम सन्चै हजुर।
अनि के छ त दाईको खबर?
राम्रै छ भन्नु पऱ्यो नि।
प्रायः जस्तो कताको ग्राहकहरू चाहिँ धेरै आउँछन् त यहाँ सेकुवा खानको लागि?
प्रायः जसो तपाईँको धरानतिर अनि इटहरी, धरान इटहरी विराटनगर, अब बाटोमा हिँड्दाखेरि आवाजात गर्ने सबै छिर्नुहुन्छ, आउनुहुन्छ हजुर।
सबै है। बढी के को चल्छ यहाँ सेकुवा चाहिँ?
बङ्गुरकै चल्छ हजुर, बङ्गुरकै चल्छ।
बङ्गुरकै चल्छ है। यहाँ हाम्रो बङ्गुरहरू चाहिँ कताबाट ल्याउनुहुन्छ हजुरले?
यही स्थानीय बङ्गुर हो, लोकल हजुर, लोकल कालो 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 हजुर
स्थानीय लोकल बङ्गुर है, कालो कालो, त्यो पनि कालो होइन। ए, अनि यो चाहिँ कसरी बनाउनुहुन्छ सेकुवा चाहिँ? यसमा चाहिँ तपाईँ दाईको यसो हेऱ्यो भने ठिक्क गाउँघरतिर ठ्याक्क बनाउने स्टाइलको छ होइन, अरूको चाहिँ यसो इलेक्ट्रिकबाट यसो सेकुवा बनाउने छ, हजुरको चाहिँ अलिक डिफ्रेन्ट जस्तो छ।
हजुर हजुर।
त्यो भएकाले यसको कोइलामा है, यो चाहिँ कसको आइडिया हो त?
हाम्रो त एकदम कोइलामा, दाउरामा हजुर, दाउरा छ
यस्तो अलिकति अर्कै स्टाइलको छ नि त हजुरको, यो
यो आफ्नै हजुर,
आफ्नै डिजाइनमा है,
दुःखले सिकाएको सिका।
दुःखले सिकाएको। कस्तो चलिरहेछ त यो सेकुवा कर्नरको बिजनेस व्यापारहरू?
ठिकै छ, ठिकै छ, बाँचिरहेछौँ होइन, बाँचिएछ, साथीभाइहरूको माया पाइएछ। अब योभन्दा धेर पनि के खोजिराख्नु र होइन र। हिले डाँडामा
हजुर
बङ्गुरको सेकुवा सुरुवात गर्नुभन्दा अगाडिको कुरो भनौँ न,
हजुर।
एउटा बङ्गुर काट्दाखेरि लगभग 3 दिनमा पनि बिकिसक्दैन थियो।
ए, पहिला पहिला सुरुमा व्यापार गर्दा होइन?
हजुर, सुरु सुरुमा बिकिसक्दैन थियो। अनि पछि हामीले लगभग लगभग कानबाट सुरुवात गऱ्यौँ।
ए,
अब कानले पुऱ्याउन सकिएन, अनि मासु ल्याएर मासुलाई नै अब सेकुवा भनेर सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि अब एक्लैले पनि धान्न सकिन्न, जति धेरै पसल खोल्यो उति धेरै व्यापार भने व्यापार भने जस्तो अब गर्दै जाँदा भन्दै जाँदाखेरि अब 20औं वर्ष पनि पार गर्न लाग्यो होला।
व्यापार त्यस्तो हुन्छ।
सेकुवा पोल्दा पोल्दै बुढो भइयो भनौँ न। जवानी नै थियो हामीले सुरु गर्दाखेरि, फुलेको थिएन, अब लगभग लगभग सबै फुल्न थालियो, बुढो भइयो।
सुरु गर्दा। अब यसलाई के बढाउने, अपग्रेड गर्ने कि यस्तै राख्ने, के छ दाइको प्लान?
अपडेट गर्दा त राम्रै हुन्थ्यो होला, फेरि कतिपय साथीहरूको चाहिँ सरसल्लाह पुरानो जस्तो छ त्यस्तै राख्नु होला, हामी बिर्सिन्छौँ
हजुर, त्यो पनि हो होइन। यसो
पुरानो ठाउँ अब यो भनेर अब हजुर हजुर
यसलाई नै मर्मत गर्ने, अलिकति मिलाउने, अनि अथेन्टिक चाहिँ पुरानै टिपिकल जे छ त्यसलाई राख्ने।
जे छ त्यसैमै गर्नु होला। अब स्ट्यान्डर्ड त धेरै ठाउँमा खाइयो होइन, अब टिपिकल लोकल ठाउँमा बसेर खानु अर्कै मजा आउँछ भनेर धेरैहरूको सल्लाह छ।
धेरै सल्लाह चाहिँ त्यस्तो आयो। हजुर, ए
तपाईँले बढाउनु भयो भने लगभग हामी बिर्सिन्छौँ कि भनेर भन्छन् कि साथीहरूले। बढाउँदा अलि राम्रो बनाउँदाखेरि अब फेरि व्यापार घट्यो भने त गाह्रो हुन्छ कि भन्ने नि डर। पर्यटकीय स्थल हिले बजारमा मैले सञ्चालन गरेको लगभग लगभग धनकुटा जिल्लाकै पहिलो पर्कको सेकुवा भनौँ न, मैले नै सुरु गरेको होला जस्तो लाग्छ है धनकुटा जिल्लामा चाहिँ। अनि यसो आउँदा जाँदाखेरि यसो निस्केर जानु होला, यसो मेन्जो मेन्जो चाखेर जानु होला भनेर भन्छु म है। अनि यो चाहिँ लोकेसन चाहिँ तोङबा चोकको चाहिँ अलिक तलतिर साततले लुङदाङ गुफा भन्ने गेट छ, त्यहाँबाट अलिक भित्र छिरेर सुब्बा सेकुवा कर्नर भनौँ न 20औं वर्ष पुरानो हो हाम्रो होइन, 20औं वर्ष पुरानो हो। यसो टेस्ट गरेर जानु होला, आउनु होला भनेर म सबैले चाहिँ यहाँ उहाँको युट्युब मार्फत होइन, भ्लग मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहेँ भनेर भन्छु है। सेवाहरू।
सुब्बा सेकुवामा आउनु होला हजुर, यो सेकुवा खाएर जानु होला।
यसरी टक्क लाएर पोल्नुहुन्छ है।
अर्को नयाँ कति छ ल हो? चिसो खानु हुँदैन है।
लो सुब्बा, सुब्बा सेकुवा कर्नरमा आउनु न। यो तल सबै प्याक छ है, सबै ठाउँहरू चाहिँ एउटै खाली छैन।
हामी चाहिँ एकदम चाहिँ लोकल स्टाइलले पोल्छौँ हजुर, एकदम चाहिँ स्ट्यान्डर्ड त छैन होला, तर टेस्टमा चाहिँ अब अलिकति साथीहरूले रुचाइ नै दिनुभएको छ अहिलेसम्म होइन। यसो हाम्रै गाउँठाउँमा बसेर गाउँघरको गोठहरूमा घरमा पोलेर खाएको जस्तो मात्रै छ, स्ट्यान्डर्ड त छैन, तरै पनि हाम्रै प्योर लोकल यहाँको चाहिँ नि लसुनहरू प्रयोग गरेर प्योर लोकल यहीँकै बङ्गुरहरूको हामी बनाउँछौँ है। सेकुवाहरू पनि यस्तै छन्, हेर्नु होला अनि आउनु होला, आउँदा जाँदाखेरि यसो चाहिँ टेस्ट चाखेर जानु होला भनेर म भन्न चाहन्छु। एकदम चाहिँ नि अर्ग्यानिकै हजुर, यो हाम्रै गाउँघरको चाहिँ नि मसलाहरू प्रयोग गरेर अदुवा लसुन, अदुवा त छैन, हामी लसुन मात्रै प्रयोग गर्छौँ। यस्तै यस्तै छ हजुर यी हाम्रो सेकुवाहरू। अलिकति खरियो होला यहाँ है, अलिअलि कालो भयो होला, यस्तै यस्तै छ हजुर। ल आउनु होला, आउँदा जाँदाखेरि नबिर्सिनु होला है भन्न चाहन्छु हजुर।
सो गाइज, म चाहिँ यहाँ आज बङ्गुर होइन, लोकल सुँगुरको सेकुवा खान लागिरहेको छु। लोकल सुँगुरको सँगै हाम्रो पूर्वमा यो राई लिम्बूहरूले बढी खाने भनेकै सेकुवा अनि तोङबा। गाइज, तोङबा, म एउटा तोङबा पनि आज चाहिँ ट्राई गर्न लागिरहेको छु। तोङबा चाहिँ यस्तो हुन्छ, पुरै यहाँ गोर्खे खुकुरी पनि रहेछ। अनि यो तलको सिलाङ सागमा अनि यी पिप्पा भन्छ यसलाई चाहिँ। यो लाएर चाहिँ आज म हिले डाँडाको पहिचान तोङबा चोकको 2 सेकेन्डमै झर्न सकिन्छ यतापट्टि।
हिले डाँडाको पहिचान
यहाँ दाईको पसल रहेको छ
हेल्लो हेल्लो गाइज, कता कता सुँगुरको सेकुवा झिरैभरि यता यता यो गाउँघरको लोकल चुलोमा सुँगुरको मासुलाई राखेर परर परर झ्वाइँ झ्वाइँ पोल्नेछु र डल्लेको अचार र तोम्बासँग ल्याम्म ल्याम्म खानेछु र नेक्स्ट टाइम तपाईँहरूलाई पनि लानेछु। अहिलेको लागि यो मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सेकुवा र तोङबा ल्याम्म ल्याम्म खाएको हेर्दै गर्नुहोला गाइज। र यो भिडियो मेरो अन्तिमसम्म हेर्नुहोला र माया गरिदिनु होला।
तोङबा। आज चाहिँ खाएर फिलिली हुने हो कि धरान पुग्नु पर्यो भनिरहेको छु।
रमाइलो, बिजोग रमाइलो।
बिजोग रमाइलो होला जस्तो छ हौ।
फेरि म त ढल्दै ढल्दै यहीँतिर ढलिहाल्यो भने। अब तोङबामा चाहिँ के गरिन्छ भने यो निकाल्ने अनि सट्ट लाएर तातो पानी राख्ने है। अब गाइज यो चाहिँ म त्यस्तो तोङबा खाने त होइन होइन, यो पनि let's try, त्यो पनि हिलेको तोङबा भनेर चाहिँ मैले चाहिँ ट्राई गर्न लागिरहेको छु। मातेर हौ फेरि फेलेले भयो भने लागिहाल्छ नि त, मातेर पुरै फेलेलेले हिँड्यो भने चाहिँ जिन्दगी फेरि बर्बाद हुन्छ। सो गाइज कस्तो let's try होइन हिलेको तोङबा। मैले फर्स्ट टाइम खान लागिरहेको छु है, योभन्दा पहिला मैले तोङबा खाएको थिइनँ। हिलेको चाहिँ घरमा त अब राई मतलीको छोरा पनि खाने भइहाल्यो, तर यहाँ चाहिँ है गाइज एकदम दामी मिठो, पुरै यस्तरी घोल्नुपर्छ कि। आज चाहिँ म यतिकै त बोलिरहनु पर्ने, आज त बोलेको बोले हुन्छ होला हौ यो खाएर, पुरै सिरिङ्गै हुने होला। के अरे सेकुवा हो यो चाहिँ सुँगुरको। Let's try है। अब यहाँ चाहिँ म ट्राई गर्दैछु अचार, यो चाहिँ डल्लेको अचार।
धेरै पिरो होला। एकदम दामी छ यार, एकदम टेस्टी। खतरा लाग्यो यार मलाई त। टिमुरको अचार, टिमुर सँगसँगै के यो डल्ले मिर्च भएको कस्तो मिठो लाग्यो, दामी छ गाइज। तपाईँहरू खान आउनु होला। यहाँको अथेन्टिक टेस्टहरू चाहिँ यहाँ दाइको मात्रै पाइन्छ। सबभन्दा पुरानो पसल कहाँ भनेर सोध्नु, यो सुब्बा कर्नर भनेर भन्छ क्या सबैजनाले, भन्दो रहेछ होइन। त्यो भएर
तपाईँहरू पनि आउनु होला है। अलिकति डढेछ साइडमा चाहिँ। सो गाइज यो चाहिँ सुकुटी हो, कस्तो हुँदो रहेछ है यहाँको सुकुटी। एकदम मिठो। I love सुकुटी यार। अब फेरि यहाँ हिले आएर कहिले खान पाउने होइन। सो नभएको बेलामा यहीँ भएको बेलामा चाहिँ छेर्ने गरी खानुपर्छ भन्थ्यो नि। सो बफ पनि एकदम दामी छ होइन, तर मलाई चाहिँ I love pork नि त, मलाई पोर्क पनि मनपर्ने हो यो बङ्गुरको मासु, ए सुँगुरको मासु, त्यो भएर कारण पनि होला सेकुवा त झन् एकदम। यो 3 लेयर हुन्छ नि, बोसो मासु बोसो भएको। यो चिसो एरिया भयो, छोड्नै मन लाग्दैन क्या तपाईँहरू, मलाई पनि छोड्न मन लागेको छैन। त्यस्तो खाइहाल्ने होइन। ओ केटीले त पुरै तोङबा खाँदो रहेछ नि त भन्ने फेरि आइरहेको र। ठ्याक्कै पहिला हाम्रो घरमा यो मम्मीहरूले बनाउनुहुन्थ्यो नि त, ठ्याक्कै कोदोको पियो त्यस्तै छ यार, कस्तो मिठो छ कि गुलियो छ कि छोड्नै मन लागेको छैन। हेलो गाइज, सबै फिनिस गरिसकेँ, तर लाग्यो कि क्या मलाई अब चाहिँ जानुपर्छ यार, धेरै खाइयो जस्तो छ। आँखा हेर्दा पनि लाग्यो लाग्यो जस्तो फिल भइरहेछ। तर तोङबा चाहिँ छोड्न मन छैन। मैले यसको 100%मा लगभग 20% मात्रै खाएँ होला होइन। 100% नै यसको खाने पानी थप्दै फेरि यो खाँदै गर्न मिल्छ है। त्यो चाहिँ म गर्न सक्दिनँ। अहिलेको लागि मैले 20% मात्रै खाएँ होला, 20%। अब लास्ट खाएँ, लास्ट खाँदा चाहिँ टाप बस्नु पर्ला जस्तो छ। यसको धेरै खायो भने चाहिँ मातिन्छ कि अझ तातो पानी हाल्ने, अझ खाने, तातो पानी हाल्दै खाँदै गफ गर्दै त्यो हुन्छ नि। चिसो ठाउँमा त त्यो एकदमै राम्रो हो नि त, यसले नै पुग्छ। सो गाइज, यो हिले एरिया होइन, पूर्वको एकदमै फेमस तोङबा र सुकुटीको भनेको चाहिँ हिले हो। यहाँ तोङबा र सुकुटी भनेको चाहिँ एकदम क्रेजी। यहाँ प्रायः जस्तो धरान, इटरी, दमक, विराटनगरदेखि लिएर चाहिँ एकदमै यहाँ आउनेछ। पूर्वकै घुम्न आउनुभयो भने चाहिँ तपाईँहरू पनि यहाँ त्यो हिलेमा आउन सक्नुहुन्छ। हिलेमा चाहिँ एकदमै पूर्वको फेमस भनेको सुँगुरको सेकुवा, राँगाको सुकुटी र यो तोङबा स्पेसल जो चाहिँ तोङबा। यो पनि तपाईँले यो काठमा बनेको, यो पित्तलले घेरेको, यसमा चाहिँ कोदोको पनि, त्यो पनि प्योर कोदोको चाहिँ तपाईँले तोङबा र सुकुटी चाहिँ तपाईँले टेस्ट गर्न सक्नुहुनेछ गाइज। र जति पनि मेरो भ्युवर्स हुनुहुन्छ, जति पनि मेरो भ्लग हेरिरहनु भएको छ गाइज, यदि तपाईँ इफ पूर्व धनकुटा घुम्न आउनुभयो भने, पूर्व घुम्न आउनुभयो भने चाहिँ तपाईँ चाहिँ हिलेमा मिसै गर्नु नहुने भनेको चाहिँ सेकुवा, सुकुटी र तोङबा फेमस छ। यहाँ तोङबा चोकभन्दा थोरै 2 सेकेन्ड तपाईँले तल झर्नुभयो भने चाहिँ, सोध्नुभयो भने चाहिँ यहाँको अथेन्टिक पुरानो टिपिकल टाइपको यहाँ पुरानो डिजाइनको एउटा सेकुवा कर्नर रहेको छ, सुब्बा सेकुवा कर्नर, त्यहाँ भिजिट गर्नुहोला गाइज। र मेरो भ्लग जसले हेर्नु भएको छ उहाँलाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद। र दाइको पसलमा आउँदै गर्नुहोला, भिजिट गर्नुहोला, मेरो भ्लगलाई अझ पनि सेयर गर्नुहोला। जति पनि पूर्वेली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो भ्लगलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैजनालाई माया गरिदिनु भएको छ अहिलेसम्म, माया पनि अझै पनि तपाईँहरूको मायाको मलाई चाहिँ खाँचो छ। सो गाइज, सो दाजुभाइ दिदीबहिनीहरू साथीहरू राम्रोसँग बस्नु होला। र इफ मिल्यो, पूर्व मिल्यो भने चाहिँ तोङबा खान जरुर आउनु होला, सुकुटी खानु होला, सेकुवा खानु होला। अहिलेको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भ्लगले आजको चाहिँ यो भ्लग यहाँ सेकुवा कर्नरको भ्लग चाहिँ आज यहीँ इन्ड हुन्छ गाइज। अहिलेको लागि चाहिँ तोम्बासँगै तपाईँहरूलाई सेवारो सेवा स्यामुन्ना टासिजेले लासो फ्याफुल्ला। नमस्कार।